हेलो नमस्ते दर्शक महानुभावहरू, आज चाहिँ म तपाईहरुलाई एउटा अर्को नयाँ जानकारीको साथमा फेरि यो भिडियो ल्याएर आएको छु। तपाईहरुको माझमा यो F11 2 वायरलेस माइक्रोफोन मैले तपाईहरुको माझमा ल्याएको छु र यसले कसरी काम गर्छ र यसको रिभ्यू म तपाईहरुको माझमा गर्नेछु। तपाईहरु देख्न सक्नुहुन्छ यो F11 2 वायरलेस माइक्रोफोन रहेको छ। यसलाई हामी चाहिँ धेरै लाइभमा पनि चलाउन सक्छौँ, इन्टरभ्यू गर्दा पनि चलाउन सक्छौँ र यो भ्लगको भिडियोहरूको लागि पनि एकदम राम्रो फाइदाजनक रहेको छ। साथै यसमा हामीलाई चाहिँ तीनवटा चिज मिल्ने गर्दछ। एउटा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ माइक्रोफोन रहेको छ। यसलाई चलाउने सिस्टम पनि म तपाईहरुलाई देखाउने छु। यो चाहिँ पावर अन गर्यो भने चाहिँ यो अन हुन्छ र यो लाइट बलिरहेको चाहिँ यसले माइक्रो अन खोजिरहेको छ। अब तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्विच अन बटन रहेको छ। म चाहिँ स्विच अन गर्नेछु र यो अन हुनेछ। देख्न सक्नुहुन्छ लाइट बलेको छ र यो तीन फिचरमा छ है। यो चाहिँ नो क्यान्सलेसन, जो बाहिरबाट आउने आवाजहरूलाई रोक्दछ यो पहिलो नम्बरकोले। र तपाईले यही स्विच अफ बटनलाई चाहिँ एकचोटि मात्र ट्याक्क छुनुभयो भने दोस्रो यो चाहिँ ठिक्क मिड धेरै हल्ला नहुने ठाउँमा तपाईले यसलाई प्रयोग गर्नुहुन्छ। र यो तेस्रो नम्बरमा चाहिँ तपाईले हलहरूमा, ठुल्ठुलो हलहरूमा प्रयोग गर्न सक्नुहुन्छ यो माइक्रोफोनलाई। यसैलाई तपाईले एकचोटि छुनुभयो, दुईचोटि छुनुभयो, तिनचोटि छुनुभयो भने चाहिँ यही साउन्डहरूमा चेन्ज हुन्छ र यसलाई दबाइराख्नुभयो भने चाहिँ यो स्विच अफ हुन्छ। अनि साथै तपाईलाई यसको वर्कको बारेमा बताउँ, यो चाहिँ एकदम राम्रो रहेको छ। यसको ब्याट्री ब्याकअप पनि मैले चलाए अनुसार चाहिँ 4 घन्टा 5 घन्टा चाहिँ लाइभ यसले काम गर्छ र यो कनेक्ट भइसकेपछि चाहिँ यस्तो किसिमको लाइट बल्ने गर्दछ दुवैमा, यो दुईवटैमा तपाईले देख्न सक्नुहुन्छ। र यहाँ रहेको छ अर्को यो यसको माइक्रोफोन। यो चाहिँ दुईजनाले अन्तर्वार्ता लिँदै गर्दा, दुईजनाले भिडियो बनाउँदै गर्दाखेरि चाहिँ काम लाग्दछ। र साथमा यसमा अरू आउने भनेको कुरा चाहिँ यो चार्जर दिन्छ, टाइप सी चार्जर दिन्छ एउटा, यति नै हो। र अर्को यो बक्स त भइहाल्यो र यति नै सामान आउने गर्छ यसमा। यो माइक्रोफोन चाहिँ मैले चलाए अनुसार चाहिँ एकदम राम्रो लागेको छ मलाई। तपाईहरुले पनि चलाउनुहुन्छ भने तपाईहरुलाई थाहा छ होला। तर यसमा मैले नो क्यान्सलेसन, जो बाहिरबाट नोइज आउँछ नि, त्यो नोइज चाहिँ यसले चाहिँ राम्रै काम गर्दो रहेछ भन्ने मैले चाहिँ बुझेँ। तपाईहरु पनि चलाउँदै हुनुहुन्छ भने प्रतिक्रिया दिनुहोला र अरू अन्य कुनै कुरा जान्न चाहनुहुन्छ भने तपाईले भिडियोमा कमेन्ट गर्नुहोला र नयाँ आउने साथीहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई यो भिडियोबाट म यति नै भन्न चाहन्छु र फेरि अर्को भिडियोमा हामी जोडिनेछौँ। हवस् त, नमस्ते।